नमस्कार, तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई म निर्वाचन आयोगमा दर्ता भएको आफ्नो मतदाता नामावली कसरी चेक गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। निर्वाचन आयोगले यस सालदेखि सबै मतदाताहरूको 18 वर्ष पुगेका मतदाताहरूको जसले फोटो खिचाउनु भएको छ उहाँहरूको पूर्ण विवरण हेर्ने तरिका सहित अनलाइनबाट चेक गर्ने तरिका अहिले लागू गरेको छ। हामीले घरैमा बसी बसेपछि मोबाइलबाट ल्यापटपबाट अनलाइन चेक गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा तपाईँले निर्वाचन आयोगको पेज खोल्नुपर्ने हुन्छ, जुन पेज तपाईँले election.gov.np मा खोल्न सक्नुहुन्छ। खोलिसकेपछि तपाईँले निर्वाचन आयोगको पेज खोल्छ। त्यो पेजमा तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। त्योमा तपाईँहरू दाहिने साइडमा भएको आफ्नो नाम चेक गर्नुहोस् भन्नेमा पनि क्लिक गर्न सक्नुहुन्छ भने यहाँ मतदाता शिक्षा भन्ने अप्सनमा गएर मतदाता नामावलीमा पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरेपछि तपाईँलाई अर्को पेज खोल्छ, जुन पेजमा तपाईँले आफ्नो जिल्ला, आफ्नो नगरपालिका, आफ्नो वार्ड नम्बर र आफ्नो निर्वाचन केन्द्र तपाईँले छान्नुपर्ने हुन्छ र यसलाई सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्ने बित्तिकै तपाईँको अर्को पेज खोल्छ, जुनमा तपाईँले देखिराख्नु भएको छ विभिन्न अल्फाबेटहरू छन्। आफ्नो नामको अल्फाबेट तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले भवर सेलेक्ट गरेँ र यहाँनिर सर्च बक्समा गएर मैले भरत टाइप गरेको छु। यहाँ हेरौँ, भरतबाट उठेको नामहरू यहाँ के छन्, भबाट उठेका नामहरू भरत भण्डारी, भरत नामहरू उठेका छन्। तपाईँले देख्नु भएको छ भरत प्रसाद ढकाल, यहाँ छ मेरो नाम भरत कुमार नेपाली। हामीले मेरो निर्वाचन आयोगमा भएको मतदाता नम्बर त्यहाँ देख्नु सोह्र 44 536 र क्रम सङ्ख्या 4466 छ। यो मेरो मतदाता नामावली भएको यहाँ प्रमाणित भयो। अब यसै मतदाता नामावली अनुसार मैले जुनै पनि निर्वाचनमा भाग लिन सक्छु। तपाईँले पनि आफ्नो यसरी नै मतदाता नामावली परीक्षण गर्न सक्नुहुन्छ। तब तपाईँले यहाँनिर अर्को पेजमा गएर तपाईँले यहाँबाट आफ्नो पुरा विवरण फोटोसहित हेर्न पनि सक्नुहुन्छ। तपाईँले मतदाता विवरण पुरा पूर्ण तरिकाले क्लिक गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।